Morning from Kathmandu. काठमाडौँमा छौँ हामी चाहिँ अहिले। हाम्रो यो धरहराको छेउमा हामी बसेका छौँ है। अन्त आज चाहिँ घरको गाडी नलगिकन घुम्ने प्लान छ। कहाँ हुनुहुन्छ बाबा?
Guys, please follow me.
हामी स्ट्रिटबाट निस्क्यौँ। खालि पोखरा नि है। यस्तो रहेछ स्ट्रिट। अब जानुपर्छ यतापट्टि हो। ए, हुँदै होला भिडियो? अँ, हुँदै रहेछ।
अहिले हामी चाहिँ अब काठमाडौँमा छौँ है, धरहराको छेउमा। अब हामी स्वयम्भू जाँदैछौँ। बाँकी स्वयम्भूमा कुरा गरौँला।
हामी चाहिँ धरहराको छेउमा बसेका थियौँ। धरहरा यहाँ छ।
त्यहाँभित्र।
माथि पुगेर बित्तिकै झरेको। भुइँचालो आयो भने झरेको।
है हौ।
गाइस, मलाई यसरी बोल्दाखेरि चाहिँ यस्तो यो बाँस जस्तो पुरा मनपर्छ। जाँदैछु। डर आमा माथि त्यो धरहरा चढ्नु पर्ने हेरेर हाम्रो घरै रातिखेर चाहिँ राम्रो देख्दो रहेछ क्या, बत्ती बलेर नि।
ट्राई गर्नुपर्छ सबै कुरा।
अँ हो, ठिकै हो, जानुपर्छ। अब अहिले चाहिँ हामी, आज चाहिँ हामीले घरकै गाडी लगेन, because पार्किङको प्रब्लम हुन्छ भनेर। अन्त आज चाहिँ हामी यहाँकै पब्लिक ट्रान्सपोर्टमै नै जाने हो। ऊ ब्यागमा हालिमाग त भाइ, हाम्रो भाइ।
पानी 30 रुपियाँ भनेर
अब हामी जाँदैछौँ। गाडी बस यहीँबाट पाउँछ अरे होइन। नजारा यस्तो छ है। कुरा बुझ्नुपर्छ है, कुरा बुझ्नुपर्छ है। स्वयम्भूमा हामी झऱ्यौँ यहाँनिर, यो ठाउँमा उत्र्यौँ होइन। अब स्वयम्भू चाहिँ यहाँभित्र रहेछ। स्वयम्भू जाँदैछौँ र कुर्दैछौँ। मम्मी पापाहरू जानुभयो अगाडि, मम्मी पापाहरू हिँड्दैछ, हामी यहाँ छौँ। स्वयम्भूमा चाहिँ अब यो रहेछ। यहाँ चाहिँ मेन बुद्धिस्टहरू चाहिँ आयो भने दामी हुँदो रहेछ झन्। ल्याम्प अफरिङ। ऊ बन्दर पनि रहेछ। म त गएकै भएको छु म त। अब यसलाई स्तूपा भन्छ होइन, स्तूपाहरू। तर यो फोनले चाहिँ राम्रो टिप्दैन रहेछ, आँखाले जस्तो। छिरिङ छिरिङ। समात्छ रहेछ, छिट्टो हुनुपर्ने रहेछ हौ। ए, उड्दो रहेछ। अम्बो अम्बो। सुस, अहिले जान्छ अरे बौद्धमा। यता हेर, हेरे जाउँ है। सुस ओइ सुस। छिरिङले धेरै मिस गरेँ नि, मेरो साथी छिरिङ बुद्धिस्ट हो नि त, ऊ आएको भए झन् मजा आउँथ्यो उसलाई।
त्यो पुरा सेफ रहेछ कि, त्यही कारणले बनाएको। त्यस्तो राम्रो।
पापा चाहिँ डिजाइनहरू यहाँबाट हेर्नु हुँदैछ, आइडिया लिनु भएको छ पापाले चाहिँ। मार्बलहरू कहाँबाट जानुपर्ने रहेछ? हामी त रोड पनि निस्किन्छ होइन?
उल्टा आइदिँदैछ, उल्टा।
रोडबाट बाहिरबाट रहेछ हौ।
माथि हो हामी हेर्नु जाने जग्गा चाहिँ कि हामी सिधा बसको भित्र पछि गइँदैछ।
ए अँ, कहाँनिर उसले सुन्ताको ब्यागमा हाल्नु हौ, ब्यागमा हाल्छ उसलाई खाली माग्यो भने खासमा
छिराएर मजाले
अहिले मलाई चाहिन्छ भने चाहिँ म बोक्छु नि।
त्यही भएर त नबेको।
पऱ्यो त्यो त हाम्रै घर
हामी चाहिँ उल्टा बाटो आएछौँ है, जाँदैछौँ। यस्तो रहेछ नजारा चाहिँ काठमाडौँको। काठमाडौँ आज बौद्ध जानुपर्ने रहेछ। म त ठिकै हो है, हामीले गाडी लिएको भए चाहिँ एकदमै प्रब्लम हुँदैछ पार्किङको लागि चाहिँ। गाडी लिएन होइन, हामीले एकदम राम्रो गर्दैछौँ पार्किङ। जग्गै छैन रहेछ, कहाँ राख्नु अन्त? यस्ता सङ्गीत छोरा त म अगाडि जान्छु, तिमीहरू सबैजना आउँछ भिडियोमा। मम्मी यहाँ हुनुहुन्छ, पापा यहाँ हुनुहुन्छ। ल हे लुगा चाहिँ यहाँ रहेछ विन्टरको।
साह्रो चारो पाइदिएँ।
एउटा पन्जाबी
अब चाहिँ हामी भ्यू हेर्नेछौँ है त। यहाँ यस्तो रहेछ, मजाले ढुङ्गाहरू छापेको जस्तो। ढुङ्गा हो कि के हो यो त? पापालाई पनि निकालिदिउँ भिडियोमा। थुप्रो यस्तो रहेछ है। यहाँ छ हेर, निकालेर बन्द गरिदेऊ त। के को दृश्य हो? ए चाम रहेछ, दामी रहेछ। अँ यहाँ राम्रो रहेछ, हेर त नभए। कभर बाबु, कभरै छैन, कभर त फेके।
यसले मलाई दिएको थियो नि यो। मैले क्याट्टै
हामी चाहिँ भर्खर वासरुम गएर आएको होइन, यताबाट उकालो होइन कान्छ?
होइन।
हामी चाहिँ अहिले भर्खर वासरुम गएर आयो होइन। नेपालको चाहिँ मैले अहिलेसम्म घुम्दा के कुरा देखेँ भन्दाखेरि चाहिँ वासरुम चाहिँ जे जस्तो भए पनि नि सफा नै रहेछ। वासरुम ब्लक नहुने, च्यातेको जस्तो पनि चल्छ है, तर पनि वासरुम चाहिँ सफाइ रहेछ क्या, राम्रो लाग्यो। नभए अब कति ठाउँमा बेसी मान्छे आउनु, बेसी मान्छेले युज गर्यो भने त मैला हुन्छ या फिर ब्लक हुन्छ नि त। सँगै त्यहाँ हाल्दैन खान्छ। कस्तो छिरिङदेखि मिस गरेँ म यता छिरिङदेखिलाई।
I told you what I want, so you should buy for me.
त्यतिखेर हात छिराएर
आमा
त्यही भएन हौ, फोकसै कन्ट्रोलै भएन।
ठिकै छ।
लाले चाहिँ नि यस्तो टाउको दुखेको म के भयो, मलाई के फिल भयो भने नि, म प्रभुले एकदम धन्यवाद दिन्छु, म सिक्किममा किन जन्मेँ भनेर भन्दै एकदम धन्यवाद।
अँ ओ सङ्गीत बस्न।
मैले सक्दिनँ आज हल्ला
अँ
सरी प्रभु भन्छ नि भएको छ बसमा।
हल्ला।
ओइ सक्दिनँ म, बस कुदा कुदै यसरी झर्नु पर्ने रहेछ यत्तिकै हुँदै
अँ
सक्दिनँ म।
छिरिङ छिरिङ आउँदैछ होइन, मैले तँलाई धेरै मिस गरेँ। साँच्ची तँ आएको भए नि तँलाई मजा आउँथ्यो।
हो कि धुलो हो कि गाडीको धुवाँ हो कि
धुलो
यो चाहिँ प्लेन देख्दो रहेछ, छ्याप्पै बसेको देख्दो रहेछ नि त।
झरेर हेरेर नि गाई लगाएर जाउँ है।
के दुःख लागेको थियो है,
बिचरा
दुःख लागेको थियो मैले,
पानी
दुःख लागेको थियो नि त यसलाई। यस्तो चाहिँ
म त तपाईँलाई प्रोटेक्ट गर्छु, मलाई कसले प्रोटेक्ट गर्छ?
गडले
कहाँ हो यहीँ कहाँ हो जस्तो मागेर अनलाइन फोन गरौँ है।
होइन होइन भेज छ त्यस्तो त, यहाँ पनि तल्लोपट्टि कता गएको होला नि।
भन्छु दामी दामी है।
यस्तो रहेछ, यता जाउँ न कान्छी, टुक्कै केही थाहा छैन कता टेक्नुहुन्छ कता टेक्नु हुँदैन। यो त कसले बनाएको होला है यस्तो? तर रहेछ सानो सानो मन्दिर रहेछ यहाँ।
झर्न मन छ।
के राम्रो राम्रो पेन्टिङ, अम्बो खै ओ यस्तो पेन्टिङ कतै गर्नु आउनु नि हामीलाई।
दोकानमा जाउँ होइन, तपाईँ आउन त्यो दोकानमा गएर हस्पिटल मागेर नि कल गरेर
कता
मान्छेसँग हिँड्छ, कहिले कुकुरसँग हिँड्छ, बाँदरसँग हिँड्दैन।
त्यही त। अहिले सङ्गीत कहाँ गएको हौ? यहाँ छ। अब कस्तो आमा
किन खोजेको भन्दाखेरि नम्बर छैन कि।
बाटो हिँड्दो हो नि। ल है, हामी चाहिँ यो ओह्रालो पनि कति चाहिँ ओह्रालो छ हो, यस्तो ओह्रालो झर्दैछौँ है सबैजना।
झऱ्यौँ है, आगेमबाट पछिमबाट
यो स्वयम्भूबाट ओह्रालो झर्दैछौँ।
झर्दैछौँ हामी, झर्दैछौँ।
के भनेको यसमा
अन्दाज गरौँ कतिवटा सेरी छ?
गाह्रो त
150 चाहिँ होला। हेलो गाइस, म कस्तो देखिरहेको छु? म चाहिँ हो तमन्नाको सानो कान्छी खुसी हो।
खै सुस्त माथि हो
म चाहिँ यो बेसी कस्तो खाँदैछ, तर लगाएको छैन मैले ल, कम्ती लगाएको छु। ओहो ज्यादा लगाएछ क्या होइन, कस्तो खाँदा लिपस्टिक लगाएको छैन त?
अँ ठिकै ठिकै।
ठिकै छ, ओके नाना ठिक छ भने चाहिँ म पनि अप्रुभ गर्छु नि त। अनि हामी चाहिँ स्वयम्भूबाट घुमेर आयौँ। यत्रो सिँढी 118 सिँढी हामीले क्रस गरिसकेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो उयो छ, मूर्ति छ होइन। मेरो चाहिँ गाइस पिम्पल्स आइदिएर गाडीमा घुम्दा पनि त यहाँ पनि गालामा पनि छ। मेन चाहिँ यो हिजोसम्म थिएन होइन। जब हामी यहाँ आउनु लागि रेडी भयौँ त्यहाँदेखि चाहिँ निस्केको, आम्बो क्या दूरतिर। फेरि अझै रहेछ,
हजुर रोड रहेछ।
एकदम क्या हुन्छ यहाँ एडजस्ट गर्नु।
यो अन्त एक दुईवटा हुरुकै हुने रहेछ।
मलाई कुन चाहिँले सुहाउँछ त्यही ट्राई गर्नु।
यो कुरा किन जस्तो लाग्यो यो हेर्दा फुल। यो ठिक छ, ठुलो भयो, सानो बनाउँदा पनि हुँदैछ।
ठिक छ,
यो राम्रो रहेछ, यो पनि राम्रो रहेछ, यो वाला
मलाई यो मन पऱ्यो। त्यो त कोमा जस्तो लाग्यो मलाई।
त्यही त, यो अथेन्टिक लाग्यो त्यो चाहिँ।
हो त्यही बोकौँ।
सानो ठुलो गर्नु मिल्छ,
यसको त मिल्दैन रहेछ सानो ठुलो, यसको चाहिँ मिल्छ होइन।
यसको चाहिँ मिल्छ
यो हो, यसको मिल्छ, यसको मिल्छ है त साइडमा गऱ्यो भने।
अँ
साइडमा।
कति भन्नुभयो यसको? त्यो होइन, घरिघरि नि मेरो फोन उयो हुँदै जान्छ नि त, घरिघरि मेरो फोन जाँदैछ, गाडी छैन कि, त्यही भएर बिजोग भयो। यता कता पत्ता पत्तो पनि छैन, हिँड्नेको छ हिँड्नेको छ हो, यस्तो भइरहेछ।
Where is my water ball? भएन, Where is my water ball?
I miss
Guys, चाहिँ होइन, आज हामी काठमाडौँ घुम रहे हैं और हम नहीं वो हिँड्ना पड़ रहा है ना, हाँ वो चलना पड़ रहा है ना, गाड़ी छोड़ के
मजा आ रहा है कि नहीं? अभी बोलो नहीं, क्यों मजा नहीं आ रहा है? चलना पड़ रहा है। आज हमने डिसाइड किया था कि आज हम ना गाड़ी से ही, मतलब गाड़ी अपना गाड़ी नहीं ले जाएंगे और यहाँ का ही लोकल गाड़ी से ट्रैवल करेंगे।
दूसरे गाड़ी पे चलेंगे।
लेकिन बहुत टफ है क्योंकि यहाँ पे पार्किंग का बहुत प्रॉब्लम हो रहा था ना कल परसों, और इसीलिए we thought कि let's not take, but see we end up walking miles and miles and miles, but still we are not reaching.
वही तो और car, but we are in trouble right now.
All right.
अनि आज हामी छिटै हिँड्न सक्ने रहेछ त।
अहिले हामी चाहिँ पशुपति पस्यौँ है। पशुपतिमा पनि बाँदर चाहिँ ओहिरो रहेछ नि त हौ, ओहिरो।
होइन
पशुपति राम्रो छ होला भित्र। पशुपति पस्यो है। मेरो चाहिँ ब्याट्रीले साह्रो धोका दियो कि अहिले भरे कसो फोन दोकानतिर पस्यो भने किन्नुपर्छ होला हौ।
भोक पनि लाग्यो
हामा अहिले भरे यसो पापाहरू बजार गयो भने चाहिँ पठाउँछु है, यसको पछाडि टाल्ने छ, पापा त्यहीँ पाउँछ नि। हुँदैछ मासु बनाउँदैछ कि मान्छे बोलेको पो अरे, बुइ यस्तो हुँदो रहेछ प्रवेश मसी। कस्तो सुँगुरको मासु त्यो सेकुवा बनाएर खान्छ नि त्यस्तै बनाउँदैछ कि मान्छे बोलेको अरे।
यो मासु पोलेको होइन, मान्छे लगाएको अरे त्यो मिन्स त सही हो।
मान्छे डराएको अरे हौ। यो चाहिँ पशुपतिको भ्यू हो। पशुपतिभित्र पस्यौँ अनि यतापट्टि हेर्दाखेरि चाहिँ थुप्रो लासहरू सडिरहेको छ है।
अरे मेरो चाहिँ पर यो पशुपतिको माथिपट्टि चाहिँ सुटिङ हुँदो रहेछ होइन, एउटा I don't know movie किन म्युजिक भिडियो। हामी चाहिँ हिरोइन हेर्नु गएको कि हिरोइन कता आएको छ पसेछ होइन देखिनँ। अन्त यता जू हेऱ्यो, जू हेरेर यता साइडमा आएको छौँ।
मृग रहेछ गाइस, मृग।
उनीहरू चाहिँ मम्मी पापाहरू चाहिँ परै हुनुहुन्छ, हेर्नुहुँदैछ। सुस्मिता पनि परै हेर्दैछ सुटिङ हेर्ने अरे। हामी चाहिँ
मृग हामीले मजाले हेरेको भनेको आज बिहान है, आज देखिरहनु हुन्छ कि।
पापा गाडी मिलाउँदैछ, हामी यहाँ छौँ, सङ्गीतहरू त्यहाँ छ। अब हामी जानेवाला छौँ बानेश्वर। अहिले चाहिँ हामी लन्च गरेर निस्किँदै गरेको। यति साह्रो थाक्यो कि, यति साह्रो थाक्यो हामी सबैजना नि हिँडेर। अब आज गाडी नलगेको कि यासना चाहिँ नि रिसले चाहिँ नि रुम गयो होइन। अन्त प्याक गरेर लाँदैछु। अब बाहिर हेरौँ। रुम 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 हाम्रो चाहिँ रुम खाना खाएको त्यो बगलमै थियो नि त। जाँदैछु, रुम आइपुग्यो, आइपुग्यो, रुम आइपुग्यो। खायो जो।
तर कसरी
ल है, हामी चाहिँ अब धरहरा आइपुग्यौँ। धरहराभित्र चाहिँ यस्तो रहेछ। धराना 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 त के धराना? ए यो फाउन्टेन पनि हुनुपर्थ्यो नि त, हेर त।
मेरो फोटो खिचौँ न।
धरानाको बजारमा म पनि धरानाको बजार। ए धराना। सुस्मिता कहाँ छौ?
ल गर त, यताउता सर न।
अब हामी चाहिँ माथि धरहरा चढ्छौँ है, यहाँ माथि जाँदैछौँ चढ्न। यिनीहरू चाहिँ राम्रो लाग्नुपर्ने थियो नि, फाउन्टेन दामी देख्थ्यो होला।
वही त नि।
कस्तो एउटा यो नेपालीको रातो रातो इँटाले नै दामी देखिहाल्ने एउटा नेपालीको यो त। ला अब यत्रोमा चढ्नु पर्ने ढुक ढुक हो।
एस्थेटिक एस्थेटिक।
अनि हाम्रो घरमा चाहिँ सबैजना हाइटदेखि डराउने मात्रै छ।
तपाईँ सक्छ चढ्नु? म अब सबै चाहिँ सरी,
तिमी छैनौ? ए हेर्छु नि म, हेर्छु नि म, हेर्छु नि।
म त जम्पिहालिदिने स्काई डाइभ हान्ने मान्छे पो म, याद होला नि। र त्यस्तो त्यो हिजोको त्यो झोलपुलिङ पुलिङ पुलमा कसरी चढेँ त?
झोलपुली। ए अँ ठिकै हो। त्यो के रहेछ नि?
होला।
ए त उँधो जाने थिएछ कि? अँ के बनाएको थिएछ उँधो त?
यहाँ चाहिँ रुम पनि जानु है।
अँ यहाँ चाहिँ के थिएछ? अम्बो के थिएछ फेरि यहाँ त? लु गहिरो गहिरो छ त यहाँ त। खै हेर्नुहोस् न, गहिरो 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 हुँदै त। अँ एउटा कुरा चाहिँ यो के आँखाले नदेख्दो रहेछ यो फोनमा पनि। आँखा फेल, ए आँखा फेलेन, फोन चाहिँ फेल भयो।
पानी हेर्नु किनार जस्तो लागेन। माथि जाउँ पहिला।
मलाई धराना फोटो खिच्दा पनि भेट्छ माथि।
भेट सँगै धरहरा पनि चढियो है आज चाहिँ।
पुरानो
यी पुरानो चाहिँ यतापट्टि रहेछ हो। कसरी बनाएको थियो होला उहिलेको मान्छेले, माटोले टालेर भत्किएको रहेछ। हामी चाहिँ कहाँ बस्छौँ भन्दाखेरि यो छ नि स्ट्रिट, यहाँभित्र पसी जानुपर्छ। यो कुन चाहिँ हो होटल?
पछाडि वाल पनि पछाडि लगाएर बनाएको रहेछ।
नो एन्ट्री भनेर लेखिएको छ यहाँ चाहिँ। हाम्रो बाबा चाहिँ चढ्नु भएको अरे यहाँनिर चाहिँ पुरानोमा चाहिँ।